चाहिँ यो देशको अर्थतन्त्र थामिरहेछ। आम यो यहाँनिर हेर्नुहोस्, यो चालकहरू हेर्नुहोस्, यो चालकदेखि लिएर यो यहाँनिर यो बेल्चा हान्नेहरू हेर्नुहोस्, उहाँहरूले थामेको गिग इकोनोमीको चाहिँ कदर छैन।
रोजगारी दियो नि त छ, त्यसको पनि
कसरी कदर भयो? तपाईँहरू बैठकमा, प्रधानमन्त्री कार्यालयको बैठकमा व्यक्तिगत व्यवसाय गर्नेहरूलाई बोलाउनुहुन्छ, त्यो कृषकलाई बोलाउनु भयो। कृषि ऐन आजसम्म बनेको रहेनछ, तपाईँहरूले त्यो कृषकलाई बोलाउनु भयो, तपाईँहरूले यो मजदुरलाई बोलाउनु भयो। धारा 34 को विस्तार गर्नको लागि यो मजदुरलाई बोलाउनु भयो। तपाईँहरूको अर्थतन्त्र जम्मा 15 देखि 20% त्यो व्यवसायीहरूले चलाइरहेछ राज्यको। अनि यो यावत गिग इकोनोमी थामिरहेको ड्राइभर, हामी जस्तो ड्राइभर, तपाईँको चाहिँ नि लेबर, टोइलेट सफा गर्ने, होटलको वेटर गर्ने, हामी जस्ताहरूको चाहिँ केही पनि छैन यहाँनिर। के वर्ग छैन के यहाँ? के को वर्ग?
होइन, राज्यले त्यही भनेर छ नि त, राज्यले
के को वर्ग भने वर्ग हो,
वर्ग छ नि,
त्यही भनेर
वर्ग यहाँ मानसिकतामा छ,
तपाईँ वर्ग छ नि, वर्ग भएर नै तपाईँले यो पुँजीवादी गुन्डालाई हटाउनुपर्छ भन्नुभयो होइन?
होइन यो मानसिकतामा भएको हो। तपाईँ हामी जस्तो मानसिकतामा भएको, त्यहाँ सीमित व्यक्तित्वहरूले छन् क्याप्चर गरेको, तिनीहरूलाई टोड्न तपाईँ पत्रकार दाजुहरू, राजनीतिक चेत, सामाजिक चेत खुलेका हरेक जना चाहिँ जोडिनुपर्छ यसमा। अनि मात्र त्यो हामीले त्यो विचारलाई टोड्न सक्छौँ। तत्काल जानुपर्छ, हामीले आइडिया ब्याङ्कहरू खोल्नुपर्छ। अहिलेको त्यो ट्र्याक्टर पनि कस्तो रहेछ भन्नुहुन्छ भने, अस्ति भर्खर म जोतेर आएको, यो अनब्यालेन्सवाला रहेछ क्या। फिजिकल्ली अलिकति हामी चाहिँ त्यो कर्म गर्दाखेरि हाम्रो शारीरिक तन्दुरुस्त होस्, शारीरिक सेपिङ पनि होस् क्या, बुझ्नुभयो नि। त्यो ट्र्याक्टरको पनि अलिकति डिसब्यालेन्स रूपमा चाहिँ गाह्रो भइरहेछ। जसरी हलो जोत्दाखेरि मानिसको त्यो थकान थियो नि जुन, त्यो थकानलाई चाहिँ हामीले लिएर आउने सिम्पल मेसिनबाट चाहिँ हामीले थकान मेटाउनु पर्यो क्या। गरिरहेछन् ए जसले पनि यता सुन्नुहोस् सिधा कुरो, अहिले
यो जसले पनि आरोप लाउने कुरा भयो क्या, एउटाले आयो अर्कोले आयो, भोलि मानौ तपाईँहरूको आवाज लिएर भोलि कोही गयो भने नि तपाईँहरूलाई फेरि अर्को वर्गले।
को जाने कोही जाँदैन, ती सबै दलालहरू हुन्। हामी जस्तो न्यून आय भएकोहरूको आवाज लिएर जान्छु भनेकाहरू छ नि दाजु, आजसम्म ती सबै दलाले भएको छ क्या। उदाहरणमा प्रचण्ड हेर्नुहोस्, उदाहरणमा तपाईँको ज्ञानेन्द्र साई हेर्नुहोस्, सबै दलालहरू हुन् क्या।
अनि
पैसा बिना यहाँनिर राजनीति हुँदैन भन्नुहुन्छ। भन्नु न, त्यो माओवादी प्रचण्डलाई पनि हामी शिवापुरी जङ्गलमा लडेर राख्छौँ, बुझ्नुभयो। उसलाई हामी आध्यात्मको ऋषिमुनिहरूको चेतमा बस्नलाई चाहिँ सजाय दिन्छौँ, कन्सियसनेसको सजाय दिन्छौँ, बुझ्नुभयो नि। उसले चाहिँ त्यहाँनिर आजसम्म गरेका सबै गल्तीहरूको चाहिँ प्रायश्चित गर्दै ऊ जेलमा पनि लाने होइन उनीहरूलाई। ए केपी ओलीदेखि लिएर
तपाईँले भनेको त्यो समाजतन्त्रको नेपाल चाहिँ कस्तो हुन्छ एकचोटि परिकल्पना गर्नु न,
समाजतन्त्र। हजुर अब एकदमै एकदमै वैचारिक कुरामा आउनुभयो। म यसरी यता सुन्नुहोस्, यसरी कराउने खालको युवा पनि होइन, कराउन बाध्य नै छु है। एक कुरा यसरी म चिच्याएर चाहिँ हरेकलाई चाहिँ उचालौँ, समाजलाई विभाजनमा लगाउँ होइन, समाजमा चाहिँ संस्थागत हजुर विषयमा चाहिँ यता सुन्नु, विषयमा म आउने गर्दाखेरि राजनीतिक रूपमा चाहिँ बहुदल आयो नि, बहुदल आइसकेपछि संस्थागत विभाजनमा छ अहिले समाज।
भन्नुहोस् न, विषय नै मेरो मैले राखेको विषय नै भन्नु न।
हेर्नुहोस्, एउटाले शङ्ख फुकेको भरमा जुनै पनि सङ्गठनमा रहेका व्यक्तित्वहरू आएर अर्को सङ्गठनलाई हान्ने अवस्था छ, क्लासेस मात्र ल्याइरहेछ। समाजतन्त्र भनेको चाहिँ जनतन्त्रको अभ्यास हुने क्रममा चाहिँ एउटा भावनात्मक एकता हुन्छ होइन, र यो आफूले पठाएको प्रतिनिधि चाहिँ पावरफुल हुँदैन, जनता पावरफुल हुन्छ। आफूले पठाएको प्रतिनिधिले कुनै चिज गलत गरेको खण्डमा हजुर त्यो कुनै देशमा छैन, अब नेपालबाट सुरु हुन्छ हजुर।
कुन देशमा त्यो चाहिँ कुन देशमा छ?
किन कुनै देशमा भएको चिज नेपालबाट राख्न मिल्दैन?
सुन्नुहोस् न, तपाईँले भनेको कुरा ठिकै हो। मैले भन्न खोजेको चाहिँ के हो भने यो देश पनि सबैले के भनिरहेको छ भने समाजतन्त्र नै छ, जनताको छोरो नै प्रतिनिधित्व हुन्छ, 5 वर्षका लागि जान्छ, गलत गर्यो भने फेरि जनताले सडकमा झार्छन्, त्यो कारणले गर्दा भनिरहेको छ।
हजुर हजुर
तर तपाईँ चाहिँ भनिरहनु भएको छ नेतै ठुलो हुन्छ, नेतै ठुलो भयो, यो देशबाटै सुरु हुन्छ।
होइन, यता सुन्नु, नेतै ठुलो छ क्या, 5 वर्षसम्म उसले बस्छ होइन, यो देशबाट सुरु हुनु पर्यो
तपाईँलाई यो देशबाट सुरु भयो भने के चाहिँ हुन्छ त ल भनिदिनुहोस् न। तपाईँलाई मानव एक्जाम्पल, तपाईँ आज प्रधानमन्त्री हुनु भने के चाहिँ गर्नुहुन्छ ल भनिदिनु न।
होइन। प्रधानमन्त्री भने नि, प्रधानमन्त्री एउटा नोकर हो कि हाम्रो यता सुन्नु सुन्नु, जनतन्त्रमा चाहिँ प्रधानमन्त्री एउटा व्यक्ति विशेष भनेको चाहिँ समाजतन्त्रमा चाहिँ नोकर हुन्छ, सरकारी कर्मचारीहरू सबै नोकर हुन्छ, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
त्यही नोकरले चाहिँ के गर्छ त? अहिले पनि नोकरै छ नि, राज्यको तलब ल्याएको छ, राज्यको लागि काम गरिरहेछ,
अहिले नोकर ए अरे हजुरले हिमालयन जाभाको कफी दिनमा कतिचोटि खानुहुन्छ त भन्नु त?
खान्छु केही मात्रामा।
दुई मात्रामा। अहिले यो समाज बनाउन हिँडिरहनु भएको मेरो मजदुर दाजुहरूले यो बनाइरहनु भएको छ नि, उहाँहरूले कतिचोटि खानुहुन्छ? सक्नु भएको छ कि छैन? उहाँहरूको आर्थिक स्थितिले सक्नु भएको छ कि छैन? तपाईँले बुझ्नु भएको छ? हो, हामीले लिएर आउन लागेको जनतन्त्र र समाजतन्त्रमा उहाँहरूले सक्नुहुन्छ, बुझ्नुभयो? त्यो हामीले गभर्मेन्ट ई गभर्मेन्ट्सको प्रणाली जुन छ नि, त्यो अब हामीले फ्रिल्यान्सर रूपमा चाहिँ स्थापित गर्दै लान्छौँ।
फेरि वर्गीयता संसारभरि नै छ नि होइन र? कार्ल मार्क्सले पनि यो बेला भनेको थिए
छोड्नु, अब यता छोड्नु न, त्यो कार्ल मार्क्सतिर मात्र नजानु। कार्ल मार्क्स
वर्गीयता भने चाहिँ के हो, संसारमा सबै ठाउँमा वर्गीयता हुन्छ, बिस्तारै
यो पेसागत प्रतिष्ठान, पेसागत रूपमै आएको वर्ग हो यो, पेसाले नै जन्माएको जात हो यो, बुझ्नुभयो? हेर्नुहोस् न एकचोटि, सायद म अज्ञान होला, ममा अज्ञानता होला, तर मैले देखेको चाहिँ त्यही हो।
राज्यले के गर्नु पर्यो भन्नु न।
राज्यले के गर्नु पर्यो भने, राज्यले अहिले तत्कालको लागि धारा 34 विस्तार गर्नु पर्यो। यो ब्याङ्क र ब्याङ्किङ संरचना जुन छ नि हाम्रो अर्थ राजनीतिक संरचनालाई तोड्नु पर्यो, यो व्यवसाय र ब्याङ्कर्सहरू छुट्याइदिनु पर्यो।
यो त ग्लोबलाइजेसन पनि भिन्नता होला नि त फेरि, संसारभन्दा जस्तो ब्याङ्किङ प्रणालीहरू नै बन्द गर्ने यो भनेको त फेरि यो त ढुङ्गे युगतिर प्रवेश गर्न खोजे जस्तो होइन र?
ए ढुङ्गे युगतिर जाँदैन, हामी आधुनिक युगतिर जान्छौँ। पूर्ण रूपमा चाहिँ एउटा सामूहिक उपभोगको लागि वडा वडामा दिन्छौँ। आज अहिले कृषि गर्नेहरूले पनि तपाईँको चाहिँ नि ट्र्याक्टर नपाएको अवस्था छ होइन, उहाँहरूको लागि राज्य उत्तरदायित्व बन्छ जनतन्त्र र समाजतन्त्रमा, बुझ्नुभयो? यसको यो सिङ्गो प्रणाली नै तपाईँको चाहिँ नि अर्थ राजनीतिकदेखि लिएर सोसियो पोलिटिकको प्रणाली र थ्योरी नै नयाँ आउँदै हो क्या, बुझ्नुभयो नि?
3 करोडकै लागि राज्य उत्तरदायी बन्नु पर्ने अवस्था पनि भएन नि।
हजुर एकदमै। राज्य सञ्चालन नै कसले गर्छ भन्नुहुन्छ भने जनताले गर्छ, बुझ्नुभयो नि?
अहिले चाहिँ कसले गरिरहेछ मैले यही बुझिनँ।
अहिले कसले गरिरहेछ भन्नुहुन्छ भने अहिले सीमित दलालहरूले गरिरहेछन्।
यो जसले पनि आरोप लाउने कुरा भयो क्या, एउटाले आयो अर्कोले आयो, भोलि मानौ तपाईँहरूको आवाज लिएर भोलि कोही गयो भने नि तपाईँहरूलाई फेरि अर्को वर्गले
ए जसले पनि यता सुन्नुहोस् सिधा कुरो, अहिले को जाने कोही जाँदैन, ती सबै दलालहरू हुन्। हामी जस्तो न्यून आय भएकोहरूको आवाज लिएर जान्छु भनेकाहरू छ नि दाजु, आजसम्म ती सबै दलाले भएको छ क्या। उदाहरणमा प्रचण्ड हेर्नुहोस्, उदाहरणमा तपाईँको ज्ञानेन्द्र शाही हेर्नुहोस्, सबै दलालहरू हुन् क्या।
अनि
पैसा बिना यहाँनिर राजनीति हुँदैन भन्नुहुन्छ।
सबैसँग आक्रोश मात्रै पोखेर गर्ने चाहिँ के त सर?
ए सर मैले आक्रोश पछि ए होइन, निराशा बनाएको होइन नि सर, मैले निराशा बनाएको होइन, रियल राजनीतिक जागरण गराउन आएको हो, बुझ्नुभयो?
डिप्रेसनमा जाने जनताहरूलाई चाहिँ यो चाहिँ निराशा बनाउने मात्रै तर्क भएन नि, होइन र?
रियल सामाजिक उत्तरदायित्व वहन गर्न हामी सबै जिम्मेवार छौँ है भनेर चाहिँ चोचेत जागरण गराउन आएको। म एउटा श्रमिक हो, म मेरो राजनीतिक चेतको विकास भइसकेपछि समाजको त्यो भाव मैले बुझिसकेपछि यो आवाजको प्रतिनिधित्व गर्न म आएको हो, बुझ्नुभयो नि? होला त्यही सामाजिक सङ्क्रमणको अवस्थाले गर्दा म पनि कुनै ठाउँमा गलत भएँ होला, बुझ्नुभयो नि?
तपाईँले एउटा कुरा भन्नु, आजका नेपालीहरू चाहिँ हिजोका जो कृषिमा काम गर्थे आज चाहिँ कराएर खान पाए, त्यही भएर कृषि गर्न छोडे, त्यो कारणले गर्दा नेपालमा बेरोजगारी भए। रोजगारीको सिर्जना हरेक देशमा राज्यले गरेको छैन, व्यक्ति स्वयंले पनि गरिरहेछन्। तर नेपालीहरू चाहिँ गाली गर्दै खान पास।
सर यो हेर्नुहोस्, यहाँनिर हातमा ठेला छ, बुझ्नुभयो सर?
तपाईँ व्यक्ति विशेषलाई मैले भनिनँ,
है व्यक्ति विशेषलाई होइन, म भनिरहेको छु, के भनिरहेको छु, जनतन्त्र र समाजतन्त्र। आज कृषि पेसा आकर्षणको केन्द्र, युवाहरूको आकर्षणको केन्द्र नहुनुको के हो? हिजो हामीलाई के भनियो, बाबु पढेर ठुलो मान्छे बन्नु, तर हलोलाई विस्थापित गरेर ट्र्याक्टर बनाउनु भनेर सिकाइएन। हामीलाई यति भन्यो, त पढिनस् भने तैँले यहाँ आएर हलो जोत्नुपर्छ भनेर सिकाइयो। जब हामीलाई शिक्षा सामाजिक वातावरणबाट यो ज्ञान दियो त आजको तपाईँ हामी जस्तो युवाहरू अनि कसरी आकर्षण हाम्रो चाहिँ कृषिलाई चाहिँ हामीले आकर्षण बनाउन सक्छौँ त? हो, यही आकर्षण बनाउन चाहिँ अब कृषि पेसालाई पनि हामीले चाहिँ जनतन्त्र र हामीले भनेको समाजतन्त्रमा प्यासन वाइट रूपमा लिएर जान्छौँ, बुझ्नु?
त्यसको लागि राज्यले के के गर्नु पर्यो?
राज्यले गर्नु पर्यो होइन, यो राज्यले गर्छ गर्दैन भन्दा पनि राज्यले सिधै पहिला चाहिँ ब्याङ्कर्स र व्यवसाय तोड्नु पर्यो, अर्थ राजनीति सुदृढ गर्नु पर्यो। हेर्नुहोस्, बुझ्नुभयो नि?
कृषिको लागि के गर्नु पर्यो भन्नु न। कृषि
अब कृषिको लागि चाहिँ यता सुन्नुहोस्, विविध उपकरणहरूको विकासमा चाहिँ हामी तत्काल जानुपर्छ। हामीले आइडिया ब्याङ्कहरू खोल्नुपर्छ। अहिलेको त्यो ट्र्याक्टर पनि कस्तो रहेछ भन्नुहुन्छ भने अस्ति भर्खर म जोतेर आएको, यो अनब्यालेन्सवाला रहेछ क्या। फिजिकल्ली अलिकति हामी चाहिँ त्यो कर्म गर्दाखेरि हाम्रो शारीरिक तन्दुरुस्त होस्, शारीरिक सेपिङ पनि होस् क्या, बुझ्नुभयो नि? त्यो ट्र्याक्टरको पनि अलिकति डिसब्यालेन्स रूपमा चाहिँ गाह्रो भइरहेछ। जसरी हलो जोत्दाखेरि मानिसको त्यो थकान थियो नि जुन, त्यो थकानलाई चाहिँ हामीले लिएर आउने सिम्पल मेसिनबाट चाहिँ हामीले थकान मेटाउनु पर्यो क्या। अनि पहाडको, म विशेष पहाडको भन्छु है, पहाडको चाहिँ तपाईँको चाहिँ नि जुनै पनि यो पहाडको खेतीयोग्य जमिनहरू छ नि, त्यहाँ फार्मिङ हाउस भनेर चाहिँ हामीले संरचना बनाउनु पर्यो। अब कति बिघालाई मापेर दिने हो, त्यसको उत्पादन हेरेर त्यहाँनिर चाहिँ अब हामीले कृषि औजारहरू राज्यबाट प्रोभाइड गरिदिनु पर्यो, बुझ्नुभयो नि? किनकि सबैले त गर्नु सक्दैन। त्यसपछि त्यो बजार व्यवस्थापनको लागि पनि राज्य नै जिम्मेवार भइदिनु पर्यो, बुझ्नुभयो? बरु त्यो उपकरण चलाएको बापत, जस्तो अहिले म पठाउमा पैसा तिरेर हिँड्छु नि, हो यही थ्योरी अनुसारको चाहिँ उपकरण चलाएको अनुसार उहाँले उ गर्नु पर्यो। हामी अब यो ट्र्याक्टरको पनि अनि त्यो उपकरण बनाउँदाखेरि चाहिँ यो टिग्रो मेनोटरी भनेको म्याथ हुन्छ नि, कस थिटा साइन थिटा भन्ने हो, त्यसलाई अलिकति नहेरेको जस्तो लाग्यो मलाई। किन भन्नुहुन्छ नि, उहाँहरूले बनाउनु त भयो, तर उहाँहरूले बनाउँदाखेरि चाहिँ अलिकति शारीरिक अवस्थालाई नै अलिकति हुन्छ नि मजबुत बनाउने खालको, अलिकति जिमको सामग्री जस्तो क्या, त्यसरी बनाउनु पर्यो क्या।
त हामीले नेपालीले बनाए होइन, त्यो त बाहिरबाट ल्याएको चिज भएकोले गर्दा त्यो भए हो।
हो, अब हामी बाहिरतिर जानु भएन
त्यसैको लागि त अहिले सरकारले नवप्रवर्तन मन्त्रालय भनेर खोलेको छ नि, होइन र?
क्या, त्यही भनिरहेको छ त, राम्रो भनिरहेको छु त त्यसलाई, तर यति मात्र हो कि श्रमिकहरूको श्रमको कदर भएन क्या त, बुझ्नुभयो नि?
त्यसलाई राम्रो भन्नुहुन्छ होला नि, के के?
हामी जस्तो श्रमिकहरूको श्रमको कदर भएन क्या यहाँ, हामी अपेलित भयौँ क्या। आज हामीले फोहोर उठाएर काठमाडौँ सफा सहर भइरहेछ, 7 दिनमा एक दिन झाडु लाउने अभियन्ता यहाँको समाज सुदृढ गर्ने चाहिँ भयो। हामी सधैँ यहाँनिर चाहिँ नि तपाईँको घरको फोहोरहरू चाहिँ हामी गाडीमा राखेर बन्दोबस्त रूपमा चाहिँ त्यहाँ गएर चाहिँ हामीले राखिदिरहेछौँ। हाम्रो स्वास्थ्य चेक जाँच कहिले भएको छैन, हामीमा के कस्ता रोगहरू त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुने हो हविगत, पछि बुढेसकालमा चाहिँ तपाईँको भित्रको हाम्रो सेलहरू मर्दै गइसकेपछि, हाम्रो बुढोलीपन आइसकेपछि के कस्ता रोगहरूले हामीलाई हान्ने हो, हामीलाई त्यो छैन। अनि त्यो 7 दिनमा एक दिन झाडु लाउने चाहिँ यहाँनिरको को भइदियो त भन्दा रियल सफा गर्ने समाज, यो सहर सफा गर्न आएको, यहाँनिर चाहिँ तपाईँको अब राजनीतिक सफा गर्न आएको भयो।
हामी दैनिक रूपमा झाडु लाउनेहरूको चाहिँ यहाँ कदर भएन। कहिले कुनै सभामा सेमिनारमा बोलाएर उहाँहरूलाई प्रोत्साहन गरेको, तपाईँहरूले गरेको कर्मले गर्दा आज म सफा सहरमा बाँच्न पाइरहेको छु भनेर कसैले उहाँहरूलाई सम्मान गरेको तपाईँलाई थाहा छ? थाहा छ भने भन्नु होला।
त्यो तल्लो वर्गमा भएन भन्नु
तल्लो वर्ग नभन्नुहोस् क्या, वर्ग छैन क्या यहाँ। के को वर्ग, के को वर्ग भने
होइन, राज्यले त्यही भनेर हेर्छ नि त, राज्यले त्यही
वर्ग छ नि,
वर्ग हो, वर्ग यहाँ मानसिकतामा छ,
भनेर।
तपाईँ वर्ग छ नि, वर्ग भएर नै तपाईँले यो पुँजीपति गुन्डालाई हटाउनुपर्छ भन्नुभयो होइन?
होइन यो मानसिकतामा भएको हो। तपाईँ हामी जस्तो मानसिकतामा भएको त्यहाँ सीमित व्यक्तित्वहरूले छन् क्याप्चर गरेको, तिनीहरूलाई टोड्न तपाईँ पत्रकार दाजुहरू, राजनीतिक चेत, सामाजिक चेत खुलेका हरेक जना चाहिँ जोडिनुपर्छ यसमा। अनि मात्र त्यो हामीले त्यो विचारलाई तोड्न सक्छौँ, बुझ्नुभयो नि? नत्र हामीले तोड्न सक्दैनौँ। अहिले तपाईँहरूले वर्ग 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 भन्दाखेरि हामी पनि त्यही वर्गमा जानको लागि चाहिँ हामीले सङ्घर्ष गर्नतिर लाग्छौँ क्या, व्यक्तिगत संरचना छडाउनतिर मोहित भएर हामी जान्छौँ। त्यसमा अलिकति हामी गलत पनि गर्न सक्छौँ र नराम्रो पनि गर्न सक्छौँ। किन भन्दाखेरि त्यसले हामीलाई पिरल्छ, किनकि हाम्रो ड्रिम्स के हुन्छ भन्दाखेरि यसो अब हाइलेक्सबाट चढ्ने हुन्छ होला होइन, हाम्रो त त्यतातिर जान्छ नि त।
तपाईँले एउटा कुरा मैले बिचमा प्रसङ्ग जोडिहालेँ, एकजना व्यवसायी कोही खेतीपाती गर्थ्यो, सामान्य खेतमा गरी खान्थ्यो, उसले पछि कृषि ठुलो फर्म गर्दैन।
होइन, उहाँलाई पाइयो हो, उहाँलाई सम्मान हो।
अनि मैले वर्ग भन्ने कि नभन्ने?
सुन्नु होइन, सुन्नु सुन्नु हजुर हो, तपाईँले कसले भनिरहनु, त्यो कृषकले आफूलाई अपग्रेड गर्न पायो, उसले कृषक अपग्रेड गर्दाखेरि उसले के भयो भने सारा युथलाई पनि त्यसमा इन्फ्लुएन्स गर्यो।
हजुरसँग मेरो फेरि डिबेट मैले गरेँ है, त्यसरी त
विनोद चौधरीले सीमित के गर्छ भन्नुहुन्छ भने नि, विनोद चौधरीले तारे होटेलमा गएर वार्ता मात्र गर्छ, तारे होटेलमा गएर लगानी लिएर आउन विदेशीहरूलाई मात्र प्रमोट गर्छ।
उसको पनि त्यो त लेभल भयो होला नि त।
बुझ्नु What is level? एउटा मानव हो त्यो, को हो त्यो?
सुन्नुहोस् न, यी
मानव हो।
विनोद चौधरी पनि शून्यबाट आएको हो।
व्यापारीहरूले कति मजदुरलाई र देशमा रोजगार दिएछन् भन्नु त?
यस्ता शून्यबाट होइन, यता सुन्नुहोस् हो, त्यही भएर त तपाईँ हामी जस्तो नागरिकहरूले चाहिँ के बुझिरहेछौँ भन्दाखेरि विनोद चौधरीले चाहिँ यो देशको अर्थतन्त्र थामिरहेछ। आम यो यहाँनिर हेर्नुहोस्, यो चालकहरू हेर्नुहोस्, यो चालकदेखि लिएर यो यहाँनिर यो बेल्चा हान्नेहरू हेर्नुहोस्, उहाँहरूले थामेको गिग इकोनोमीको चाहिँ कदर छैन।
रोजगारी दिए नि त छ, त्यसको पनि
कसरी कदर भयो? तपाईँहरू बैठकमा, प्रधानमन्त्री कार्यालयको बैठकमा व्यक्तिगत व्यवसाय गर्नेहरूलाई बोलाउनुहुन्छ, त्यो कृषकलाई बोलाउनु भयो। कृषि ऐन आजसम्म बनेको रहेनछ, तपाईँहरूले त्यो कृषकलाई बोलाउनु भयो, तपाईँहरूले यो मजदुरलाई बोलाउनु भयो, धारा 34 को विस्तार गर्नको लागि यो मजदुरलाई बोलाउनु भयो। तपाईँहरूको अर्थतन्त्र जम्मा 15 देखि 20% त्यो व्यवसायीहरूले चलाइरहेछ राज्यको। अनि यो यावत गिग इकोनोमी थामिरहेको ड्राइभर, हामी जस्तो ड्राइभर, तपाईँको चाहिँ नि लेबर, टोइलेट सफा गर्ने, होटेलको वेटर गर्ने, हामी जस्ताहरूको चाहिँ केही पनि छैन यहाँनिर। हामीले चाहिँ के सामाजिक योगदानै दिएको छैनौँ? हामीले के राज्य सञ्चालन गर्नको लागि, राज्यको अर्थतन्त्र उकास्नको लागि मद्दतै गरेका छैनौँ? अनि इभन तपाईँहरू जस्तो पत्रकारहरूले के गर्नु भएको छैन? तपाईँहरूलाई बोलायो, तपाईँहरूलाई बोलाएन, कसलाई बोलायो? कान्तिपुरको एउटा सञ्चारकर्मीलाई बोलायो, हिमालयनको एउटा सञ्चारकर्मीलाई बोलायो, AP1को एउटा सञ्चारकर्मीलाई बोलायो, तपाईँहरूलाई बोलाएन। किनकि तपाईँहरू के हुनुभयो, योबाट अपहेलित हुनुभयो। तपाईँहरू यहाँनिरको तपाईँहरूको अस्तित्व रहन्छ भनेर उनीहरूले बुझे।
सबैले मात्र राज्य नपुग्ला नि त। तल्लो वर्ग, फेरि मैले वर्ग फेरि नराम्रो नभन्नुहोस् है, नराम्रो।
ए वर्ग नभन्नु, वर्ग छैन।